यो आजको पोस्टरिङ गर्नुको उद्देश्य के हो भनेदेखिलाई जुन चाहिँ एमपीको इलेक्सन भयो, हाम्रो जुन चाहिँ भोट राजु विष्टज्यूले गोर्खाल्यान्डको नाममा जितेर जानुभएको छ, तर आज गएर सांसदमा उहाँले एक दिन पनि गोर्खाल्यान्डको विषयमा कुनै पनि यो कुरा उठाएको छैन गोर्खाल्यान्डको विषय लिएर। र त्यसैको निम्ति आज हामीलाई झुक्याइराखेको छ जुन चाहिँ हाम्रो यो बीजेपी सरकारले। र जुन चाहिँ राजु विष्टज्यूलाई हामी आह्वान गर्न चाहन्छौँ कि उहाँलाई अनुरोध पनि गर्छौँ कि उहाँले जसरी हुन्छ यो गोर्खाल्यान्डको मुद्दालाई संसदमा यसपालि चाहिँ अवश्य राख्नुपर्छ र ढाँट्ने काम गर्नु हुँदैन। जसरी उहाँले महाकाल बाबाको कसमहरू खाइराखेर हामीलाई यहाँ एउटा थाङ्नामा सुताउने काम गरे जस्तो हामीले बुझ्दैछौँ र यसको हामी घोर विरोध गर्दछौँ कि उहाँले यो जीटीएलाई रद्द गर्नु पर्दैन, उहाँले गोर्खाल्यान्डको कुरा उठाउनुपर्छ र गोर्खाल्यान्ड भएपछि जीटीए आफै रद्द हुने हो। र यसै विषयमा आज हामीले यसरी विराट व्यापक रूपमा गोरुबथानभरि हामीले पोस्टरिङ यसरी गरेका हौँ।
जुन प्रकारले अनित दाजु र विनय दाजुको नेतृत्वमा आज पहाडमा है विभिन्न समस्याहरू जस्तै भोलिन्टियर टिचरहरूले जुन हाई स्कुलमा जुन प्रकारले है एउटा वर्षौँदेखि उहाँहरूले जुन खट्नु भएको थियो, उहाँहरूलाई जुन प्रकारले उहाँहरूको एपोइन्टमेन्टहरू आज छोडिदिनु भयो र त्यो प्रकारको जुन आज एउटा गरिब एउटा जुन खटिखाने जुन वर्षौँदेखि एउटा शिक्षा पेसामा लागेर एउटाको रूपमा उहाँहरूले काम गर्नुभएको थियो, तर आज उनीहरूको सपनालाई साकार पारिदिने जुन काम हाम्रो अध्यक्ष महोदयज्यू है अनित दाजु र विनय दाजुको कार्यकालमा भएको छ त्यो स्वागत योग्य छ। तर यहाँ विभिन्न राजनीतिक पार्टीहरूले त्यो कुरोलाई आज एउटा विभ्रान्तिक एउटा कुराहरूलाई एउटा सृष्टि गरेर यहाँनिर हामी माझमा एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा गर्ने उहाँहरूले एउटा कोसिस गर्नुहुँदैछ र त्यसको हामी घोर भर्सना गर्छौँ युथको तर्फबाट। र दोस्रो कुरो जुन प्रकारले आज पहाडमा एउटा विकासको एउटा मूल फुटेको छ र त्यसमा आज प्रत्येक एउटा गाउँ टोलहरूमा आज जुन प्रकारले एउटा बाटोहरू है एउटा स्कुलहरू एउटा स्वास्थ्य भवनहरू जुन एउटा हाम्रो एउटा अनिवार्य एउटा हुनुपर्ने एउटा विकासको एउटा कामहरू भएको छ, त्यसमा पनि आज विपक्षहरूले एउटा विरोधी एउटा राजनीतिक पार्टीहरूले आज यसलाई एउटा मुद्दा बनाएर एउटा गोर्खाल्यान्डको आन्दोलनलाई एउटा बिथाल्ने कामहरू गर्ने कोसिसहरू गरिरहेको छ। साथसाथै हामीले यो विकासको कामहरू यो जुन प्रकारले आज स्कुलमा है हाई स्कुल एउटा प्राइमेरी स्कुलतिर जुन प्रकारले हाम्रो प्यारा टिचरहरू जुन प्रकारले खटिराख्नु भएको छ है, उहाँहरूलाई आज हामीले गोर्खा जनमुक्ति मोर्चा है विनय खेमाको एउटा बाहुलीबाट उहाँहरूको रोजगारलाई एउटा स्थायी गर्ने सँगसँगै भोलिको दिनको गोर्खाल्यान्डको निम्ति कर्णधारहरू जन्माउने पनि यहाँ हामीले एउटा सोचेको छौँ र तयारी गर्नेछौँ।